नमस्कार, ओम नमो भगवते वासुदेवाय। आज विक्रम सम्वत 2081 साल श्रावण 16 गते बुधबार, यानि कि जुलाई 31 सन् 2024, श्रावण कृष्ण पक्षको एकादशी तिथि यानि कि कामिका एकादशीको दिन आज असाध्यै पवित्र र महत्त्वपूर्ण दिन आज। शास्त्रमा भनेको छ एकादशीको व्रत गर्नु भनेको वैकुण्ठ जाने बाटो बनाउनु जस्तै हो, बैकुण्ठ जाने राजमार्ग बनाउनु जस्तै हो। त्यसकारण आजको दिन बिहानै उठेर ब्रह्ममुहूर्तमा उठेर स्नान आदिबाट निवृत्त भएर भगवान श्री हरि विष्णुको प्रार्थना उपासना गर्नुको बहुतै ठुलो अर्थ र महत्त्व छ। स्नान आदि सकेपछि आज म व्रत बस्दैछु भनेर सङ्कल्पसहित व्रत गरेको त बहुत राम्रो भइहाल्यो। सङ्कल्पपछि आफ्नो तुलसीको मोठ हुन्छ नि, जुन मोठमा भएको माता तुलसीको पूजा अर्चना गर्ने, 3 पटक तुलसी परिक्रमा गर्ने, हैन। अझ शास्त्रमा त के पनि भनेको छ भने एकादशीको दिन माता तुलसीलाई पूजा आजा त गर्ने तर जल नचढाउने रे। किन भन्दा माता तुलसी पनि यो दिन भगवान विष्णुको नाममा व्रत बस्नुहुन्छ रे। यो पनि पढ्न पाइन्छ शास्त्रमा, हैन। यो कुरा पनि उल्लेख गरिएको छ, हैन। त्यसैले सकिन्छ भने तपाईले हरेक एकादशीमा व्रत बस्नुहोस्, पहिलो कुरा, हैन। यदि व्रत बस्नै सक्नुहुन्न भने पनि यो दिन पूर्ण रूपले सात्विक रहने, भगवान श्री हरि विष्णुको आराधना स्मरण गर्ने, हैन, तुलसीको मठमा दीप प्रज्वलन गर्न नभुल्ने, यो कार्य मात्रै गर्नुको पनि बहुत ठुलो अर्थ रहन्छ मेरो प्यारे महोदय। आफ्नो स्वास्थ्यका हिसाबले पनि कम्तीमा पनि महिनामा दुईवटा जुन एकादशी पर्छन् त्यो एकादशीमा आफूले व्रतको नाममा अथवा कुनै पनि नाममा व्रतको बहाना बनाएर हामी उपासना पेटलाई शरीरलाई खाली राख्दाखेरि पनि धेरै प्रकारको लाभ प्राप्त हुन्छ, हैन। त्यसैले आफ्नो स्वास्थ्यको ध्यान दिँदै, हैन, फलफुलको सेवन गर्ने, जल र फलको सेवन गर्न सकियो, हैन, आफ्नो सामर्थ्य अनुसार दान पुण्यादिको कार्य गर्ने, हैन, असाध्यै लाभ प्राप्त हुन्छ। ब्राह्मणलाई यो दिन गरेको दानले हामीसँग भएको अशुद्ध धन शुद्धिकरण हुन्छ। यदि आजको दिन तपाईले ब्राह्मणलाई पण्डितलाई घरमा बोलाउन पाउनु भएन अथवा अनुकूल भएन, सक्नु भएन भने नजिकै कुनै पवित्र मन्दिरमा गएर अन्नदान गर्न सक्नुहुनेछ र केही न केही कुराहरू आफ्नो हैसियत अनुसारको दान गर्न नबिर्सनुहोला। दान दिनाले मान्छेको मनमा उदारताको गुण पनि विकसित हुँदै जान्छ। हेर्नुहोस् है, अब दान कति महान भन्ने विषयमा त त्यो तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो, यो जति व्याख्या गरे पनि कमै हुन्छ। श्रद्धा, भक्ति र प्रेमपूर्वक श्रावण महिनाको कृष्ण पक्षको एकादशी, कामिका एकादशीको व्रत र पूजा अनिवार्य गर्नुहोला। आफ्नो आदर्श जीवनतर्फ लम्किनुहोला। एकादशी तिथि प्रारम्भ आज भन्दा पनि हिजो बेलुका नै, जुन श्रावण 15 गते मङ्गलबार बेलुका 5 बजेबाट प्रारम्भ भएर, हैन, श्रावण 16 गते बुधबार दिउँसो 4 बजेसम्म रहन्छ। र त्यसै गरी द्वादशी युक्त एकादशीलाई असाध्यै शुभ मानिन्छ। द्वादशीलाई छोएको एकादशी बहुत शुभ हुने भएको कारणले गर्दा यो एकादशी पनि द्वादशीसँग टच भयो, हैन। व्रतको अन्त्य भने तपाईले श्रावणको 17 गते भनेको बिहिबार भोलि मात्रै तपाईले पूजा दान आदि गरेर समाप्त गर्नुहोला। यो दिनको महत्त्वका कुराहरू मैले सर्टकटमा बताइहालेँ। अब अलिकति एउटा आजको दिन तपाईले गर्न सकिने महत्त्वपूर्ण विधि उपाय पनि दिन्छु। धन प्राप्ति, हैन, अथवा घरमा धनको सह भइरहेको छैन, घरमा दुःख मेहनत गर्दा गर्दै पनि धन प्राप्ति भइरहेको छैन, प्राप्त भएको धन जोगिरहेको छैन, बचिरहेको छैन भने आजको दिन तपाईले, हैन, बिहानै आफ्नो पूजा स्थानमा दैनिक जुन नित्य पूजा प्रार्थना गर्नुहुन्छ त्यो पूजा सकिसकेपछि एउटा जो जति बेला पूजा गर्नुहुन्छ नि तपाईले, हैन, यो भिडियो तपाईले कति बेला हेर्नुभयो, हैन, कति बेला पूजा आजा गर्नुभयो, पूजा सकिसकेपछि एउटा पहेँलो रङको रुमाल लिनुस्, हैन, नयाँ हुनुपर्छ है, सफा पवित्र रुमाल लिने, त्यसमा 3वटा जति बेसारको गाँठा राख्ने। बेसार हुन्छ नि, काँचो बेसार, काँचो बेसारको 3वटा गाँठा तपाईले त्यसमा राख्ने है, र पहेँलो चामल राख्नुस् र एक चम्चा जति एउटा चाँदीको सिक्का तपाईले के राख्ने भन्दा चामल तपाईले के राख्नुभयो, एक चम्चा जति राख्नुभयो र एउटा चाँदीको सिक्का राख्नुभयो, एक चम्चा जति चाँदी भनेछु मैले, फेरि तपाईँ नझुक्किनु होला। पहेँलो चामल जुन चामल अक्षता हो, अक्षताको कुरा हो है, यो चामल भनेर तपाईँ नझुक्किनु होला। अक्षता तयार पारे नटुक्रिएको चामल हुन्छ, त्यो नटुक्रिएको चामललाई चाहिँ, हैन, सरदर त्यही 3 चम्चा जति होस्, हैन। र तपाईले एउटा चाँदीको सिक्का भयो भने अझ बेटर भयो, त्यसलाई तपाईले रुमालमा हालेर गाँठो पारेर भगवान विष्णुको चरणमा राखिदिनुस् है, बिहानै राख्नुस्। र बेलुका तपाईले जुन धूप दीप गर्नुहुन्छ बेलुका हैन, आफू सफा भएर नुहाई धुवाई गरेर सफा वस्त्र धारण गरेर पूजा स्थानमा बसेर धूप दीप गर्नुहुन्छ र तपाईले त्यो जुन गाँठो पारेको रुमाल छ त्यसबाट तपाईले उठाउनुस् र ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्दै तपाईले आफ्नो दराजमा तिजोरीमा लगेर राख्न सक्नुहुन्छ बेलुका साँझ है। यसले तपाईको धनको सह बसाउँछ कि तपाईले कमाएको धन, हामी 1000 कमाए पनि 100 बचाउन नसक्ने, 100 कमाउँदा रुपैयाँ बचाउन नसक्ने परिस्थितिको शिकार आज धेरै मान्छेहरू भइरहेका हुन्छ। त्यो हुनाले धनको सह बसोस् भन्नका लागि आजको महत्त्वपूर्ण दिनमा तपाईले गर्न सक्ने एउटा विधि पनि जोडेको हुँ। यो उपायले तपाईको धनको सह त बस्छ नै, साथसाथै तपाईको धन पनि अनावश्यक खर्च हुन दिँदैन। तपाईको दराज तिजौरीबाट, तपाईको एटिएमबाट, तपाईको बैंकबाट, तपाईको मोबाइल ब्याङ्किङबाट अनावश्यक धन खर्च हुन दिँदैन। यसले यो कार्य पनि गर्न सक्नुहुन्छ। त्यसैगरी आजको दिन तपाईले आफ्नो करियरमा सफलता प्राप्तिका लागि पनि कामिका एकादशी जस्तो महत्त्वपूर्ण दिन पारेर भगवान विष्णुलाई गाईको दुधमा केसर मिसाएर अभिषेक गराउन सक्नुहुन्छ है। 111वटा पिपलको पातमा श्री लेखेर भगवान विष्णुलाई चढाउन सक्नुहुन्छ। यदि सम्भव हुन्छ भने तपाईले आजको दिनमा यो कार्य गर्न नबिर्सनुहोला। यसले पनि तपाईलाई बहुत ठुलो लाभ दिलाउँछ मेरो प्यारे हजुर। यसले तपाईको करियर, जागिर, पेशामा सफलता प्राप्त हुन्छ। जुन काम गर्नुभएको छ त्यो काममा सफलता प्राप्तिका लागि तपाईले यो काम गर्न सक्नुहुन्छ। आजको यो महत्त्वपूर्ण दिन, असाध्यै पवित्र दिनमा तपाईले जति सक्दो धेरै ओम नमो भगवते वासुदेवायको मन्त्र जप्ने, आफूलाई शुद्ध राख्ने, आफूलाई पवित्र राख्ने, कसैसँग पनि झैझगडा, विवाद, बहस आदि नगर्ने, अनावश्यक कुरामा टसल नगर्ने, घर परिवारसँग पनि कम बोल्ने, मिठो बोल्ने र पूर्ण रूपले सात्विक रहने सकेसम्म। श्रावणको महिना छ, त्यसमा त हामी सकेसम्म सात्विक रहने प्रयास त भरमग्दो गरिरहेका पनि हुन्छौँ र आजको दिनलाई आफूले जति सक्दो चोखो नित्य गरेर पवित्र रहेर भगवान श्रीहरि विष्णुको नाम मन्त्र उच्चारण गर्दै आफूलाई सात्विक राख्ने प्रयत्न यत्न गरियो भने पनि हाम्रो यो लोक पनि सुध्रन्छ, परलोक पनि सुध्रन्छ। यति हो आजको यो महत्त्वपूर्ण दिनमा मैले तपाईलाई सेयर गर्न खोजेको कुरा। भिडियो हेरिसकेपछि तपाईको मनमा लागेका कुराहरू कृपया कमेन्टमा लेख्न, सबै भाषामा लेख्न नभुल्नुहोला। अर्को भिडियोमा अर्को विषयवस्तुका साथ हाम्रो भेट हुने नै छ। आजको यो महत्त्वपूर्ण दिनमा तपाईको मनलाई शुद्ध राख्ने यत्न र आफ्नो भोजनमा शुद्धता राख्ने प्रयत्न गरिराख्नुहोस्, यति अनुरोध गरेँ र बिदा मागे। ओम नमो भगवते वासुदेवाय।